आज सोधेँ, आज गएपछि फेरि सोधेँ, ए रोशनी बाहिर निकाल भने। ऊ त भन्न आँटी जेठी त अझ अघि सोधिसक्या हौँ, बेर बेर त्यो आउने। तुरन्तै गयो, घडी हेरेन।
तुरन्तै
8-9 बजीतिर।
औँ त 9 बजे होला, 7:30 8 त्यति होला।
नाइ 7, 7:30 बजे, 7, 7:30 भन्दै थियो त्यता।
घडी त अब के हेर्ने र।
दोस्रोचोटि जाँदाखेरि उसलाई साथमा लगेर
अलि झिसमिसीमै गयो होला।
दिदी धम्की तसरी बोल्ला बेर बेर तेरो आउने काम के छ, मैले भनिसकेको छु भन्थ्यो ऊ।
भन्छ
रोशनीलाई मैले आज चित्त नबुझेर अझै सोधेँ, उसले आज त्यही बताए, गएकी हो भने 2 बजे गएकी हो भनेर उसले अम्बा टिप्यो,
अम्बा पनि टिपिदियो, अम्बा पनि लग्यो, चटपटी खायो, पैसा पनि दिएको छ आन्टी भन्ने यसलाई भन्यो।
पैसा पनि लग्यो भने त्यो पैसा त मान्छे त मिल्यो, सबै मिल्यो, तर पैसा मिलेको छैन, के हो त्यो कति थियो के थियो खै पैसा दियो भनेको थियो उसले।
उसले भन्यो पैसा पनि दियो भन्यो।
त्यसपछि दोस्रोचोटि पनि भित्र जान यसो गएँ, त्यसले पनि डरायो भित्र जाने, यो जोरले जोरले बेर बेर आउने काम के छ भन्नु आज भयो आन्टी, मलाई पनि आरोप लाउने हो, खालि केटो मान्छे लिएर आयो भित्र भन्ने हो, भोलि मुद्दा हाल्ने आमा बुवा नजाउँ घर जाउँ, बरु काहीँ साथीकोमा अन्त हेरौँ। उता प्रहरीसहित आउनु पऱ्यो भयो नि। उसले पनि र आयो। हामी दोस्रोचोटि घर तुरन्त फर्कियो। फर्किन्छ आई समाज सबै आइसकेका थिए, यिनी तिर्लोको यिनी यहाँका जम्मै आइसकेका थिए। सब के भयो के भयो भनेर सब सोद्धा थिए। पछि अब तमरो विचार के छ, अब हाम पडोसीका नाताले हम तमलाई के सहयोग गर्न सक्दौँ, काहीँ तमरो साथी कोही उनको साथी कोही थियो काहीँ बस्या छ भन्ने तमलाई इच्छा छ भने हम हेर्दिनँ भन्यो उनले तुरन्तै। पछि मैले हेरिदिनु भने सबै अरू साथीकोमा यहाँ जानकी भट्ट, उहाँ माया, अनि ऊ बिमला भट्ट, यहाँ निम्मुखेडा, यिन मोटरसाइकलमा कोही यता गयो कोही उता गयो कोही उहाँ गयो। लक्ष्मण भट्टले तुरन्त प्रहरीकोमा खबर पनि गर्यो उहाँ गड्डा चौकी। भोलि बिहान
बिहान 5 बजे भन्यो, अहिले हामी राति भइसक्यो, राति अर्का घरभित्र जानु पाउँदैन।
त्यो जो मैले टिपाएको थिएँ त्यही त हो।
अनि भोलि बिहान 5 बजे फोटोसहित लिएर उसको होइन खोज तलासी गरौँला भन्ने वडाबाट पनि प्रहरीले त्यही भन्यो भने फोनमा होइन।
2 घन्टा त बसेँ नि त्यहाँ, पानी पानी पनि परे जसो भयो, बसेँ धेरै बेर भने। अनि भनिसकेपछि त्यहाँ टाइम त उनले टिप्या हो, तर कति बजे टिप्यो उन सबै टिपाया होला भनेर मलाई याद भएन। उनले फर्स्ट टाइम त उनले टाइम त टिप्या हो त्यहाँ प्रहरीहरूले त्यहाँकाले, तर उनले पछाडि राखिदियो भने त्यो उनीहरू जानुन्, मलाई त पीडा मात्र भयो, छोरी आइ छैन भन्ने टेन्सन भयो, यस्तो कहिल्यै भएको थिएन, रातिसम्म छोरी नआया। अनि हामी फर्किन्छ धेरै बेर त्यहाँ बसेर फर्क्यौँ, फर्किन्जेल कति 1-2 बजे आएको थियो घरको। अनि उनले एसपी साहबले यिनीहरूले भने कि अनि यस एकैमा नजर लाउनु हुँदैन, अनि आखिरी ऊ निर्दोष नहुन पनि सक्छ, हामीले उसको सबै खोजिसकेका छौँ, मोबाइलहरू योहरू सोधेर पुरै भनिसकेका
निर्दोष हुन सक्छ।
सुरु।
बिहान त्यही भोलि भन्यो उनीहरूले। अनि भोलि बिहान फोटोसहित लैजानु भनेको थियो, अनि फोटो लगेर हामी त्यहाँ दियौँ, ओडामा गयो त्यो दिएँ। अनि दिएपछि अनि त्यहाँ निवेदन के के गर्छन् त्यो सबै यिनीहरूले गरे, दिएर त्यहाँ खबर गरे। अनि त्यहाँदेखि आए, प्रहरीहरू पनि आएका थिए त्यहाँ। अनि पछि आउँदाखेरि फेरि त्यसैबाट आए। अनि फेरि एकचोटि त्यहाँका पनि एक दुईजना थिए त्यहाँ त्यो बमको परिवारहरू पडोसीहरू भने। अनि उनीहरूले कसैले केही बताएनन् उसको बारेमा, या डराए या जे भए, हामीले कसैले देखेनौँ भने। अनि एकचोटि अझ सोध्नु पऱ्यो भनेर अझ सोध त जा, अब त अहिले त उज्यालो छ, अहिले त भित्र हेरे पनि हुन्छ, अझ हेर हिँड भने मैले भने म एक्लै जान नि त, साँच्ची पनि हेरिदिएँ, म के भन्नु ऊ के भन्नु चाहिँ बुझिदिनु भनेर सबैलाई लगेर गएको थिएँ। पछि प्रहरी पनि एक दुईजना थिए, फेरि सोध्न गएँ त्यो रोशनी बमको घर, उसलाई सोधेँ, रोशनी बमलाई सोधेँ, होइन आन्टी यहाँ त गई हो, 11 बजे आई हो, लेखेँ हामीले, अम्बा पनि खायो, गाइड पनि मैले लिएकै थिएँ, उसले होमवर्क लेख्यो, गई पैसा पनि मैले दिएँ उसले भन्यो। अनि त्यो भनिसकेपछि भित्रपट्टि ऊ साइकल लिएर बटिएर आए रोशनी बमकी दिदी। त्यो आउने बेला सबै थिए त्यहाँ। उसले भन्यो कि मैले हिजै भनिसकेको छु तँलाई, बेर बेर आउने काम के छ, अहिले तेस्रोचोटि मेरो यहाँ माथि माथि टेक्दियो काम के छ भनेर फेरि धम्की उसले जबर भएर। त्यो धम्की आउने बेला यसरी यसले जबर भएर हिजो पनि यसै गरे हो, तब मैले भित्र जान नसक्या हो, अहिले पनि यही गर्दा चाहिँ यो के भन्न चाहिँ हिजो बुझ्यो भने मैले, हामी बुझ्दैछौँ भन्दै थिए यिनीहरूले। अनि के बुझे आजसम्म? कुनले भन्यो खै खोला यहाँबाट गइयो भन्छ, यो गइयो भनेपछि खोलामा हामीले साइकल हेर्नु पऱ्यो भनेर भनेको थियो त्यहाँ। अनि खोलामा को आयो अगाडि, अनि साइकल त भेटियो भनेर एकजना यताबाट फर्केर उता गयो। यो आन्टीलाई देखाउनु पऱ्यो, यो साइकल यिनीहरू हो भने यिनी चिनिहाल्लान् भनेर भनेको थियो। ए साइकल भेटिएपछि लास पनि त्यहीँ भेटिन्छ भनेर उसले भन्यो,
बबिताले जेठी
कसले भन्यो?
बबिताले आफै भन्यो।
लास त्यहीँ भेटिन्छ, त्यहीँ खोज्नुहोस् भनेर उसले आफै भनेर मुखले भने।
हो त मेरोमा बेर बेर तँ मेरो घर आउनु नाची, लासमा भेटिएपछि तेरो
साइकलमा
त्यो सुन्ने मान्छे कार्कीजीको बुहारी होइन, उनलाई सिआइबीको उनले काठमाडौँबाट आयो, उनले पनि सोधेर त्यो भन्या हो, साँच्चै सुन्या तपाईँले भन्दाखेरि उनले मैले सुने आफ्नै कानले होइन, उसले साइकल त्यहाँ भेटेपछि जानु उता खोज्नु, यहाँ लास पनि उता भेटिन्छ भनेर एकदमै जोडले भनेको थियो भने बबिताले।
साइकलमा भेटिएपछि तेरो लास पनि वहाँ भेटिन्छ। पछि लास जम्मै त्यो लास भेटिएपछि सबै आइसकेका थिए, तर रोशनी बमलाई त देखिया हो नै, रोशनी त्यहाँ आइन, त्यो आफ्नो मल्लो तलबाट हाँसिराखेका थिए।
तपाईँले लास नउठाएपछि भोलि जसरी आज एकजना मान्छे गम्भीर घाइते भएर नेपालगञ्ज रिफर भएको छ, यस्तै स्थिति रहने हो भने भोलि बिहानैदेखि म कर्फ्यू लगाउँछु, कर्फ्यू लाग्छ होइन, कर्फ्यू लागेर म गोली हानिदिन्छु, तपाईँले जिम्मेवार हुनुपर्छ, जति मान्छे मर्छ जतिलाई चोटपटक लाग्छ तपाईँले जिम्मेवार हुनुपर्छ भनेर एसपी साहबले भनेर एकदम धम्क्याएर। अगाडि त्यहाँ सबै मान्छे थिए भित्र, मेयर पनि थिए, नाइ केही पनि बोलेन, उनको सबको मिलो मात्रै त्यही थियो, सबले सबको आवाजै एकै थियो कि लास उठ्नु पऱ्यो यहाँबाट भन्ने। अनि राति 9 बजे म अङ्कलको घरमा त्यहाँ दाइको घरमा बसेका थिएँ हामी। अनि दिनमा त पन्त परिवार अब समातेर पुरा सबैलाई भित्र हाल्नु पऱ्यो पनि भनेर पुलिसले त्यसरी भनेको थियो कि जुन दिन त्यो केटा घायल भयो उहाँ रिफर गरियो त्यही दिन बेलुकाको कुरा। अनि राति 9 बजे म दिनमा त्यहाँ 2-3 ठाउँमा गएँ होइन, त्यहाँ पनि पुलिस जान लाग्यो होइन खोज्नलाई, त्यहाँबाट अर्को ठाउँमा भागेँ, अर्को ठाउँबाट अर्को ठाउँमा गएँ, दुई ठाउँमा गएँ। त्यो चाहिँ अब राति त को खोज्लान् भनेर त्यहाँ हाम्रो अब पन्त परिवार सबै बसेर सरसल्लाह गरौँ के गर्नु पऱ्यो यहाँ दाइ अङ्कलसँग भनेर तिनको घरमा आएको थियो। ठ्याक्कै हामी सबैजना 10-12 जना बसेर सल्लाह गर्दै थियो। त्यही बेला यही जगदीश भट्ट सरको गाडी गयो, टोली गयो होइन, नाइ तपाईँहरूको परिवार पनि त्यहीँ छन् भित्र होइन, तपाईँले एकचोटि जाइ मात्रै दिनु पऱ्यो। मैले भने नाइ तपाईँ जबरजस्ती हिजोको जस्तै मलाई लास बुझ भनेर अहिले जबरजस्ती गराउनु हुने हो, म जान्न। म आफ्नो दाइ भाइलाई पनि भने मलाई यसरी त्यही भएर लग्न आएँ, म त जाँदैन, तपाईँहरू जानु भनेर। नाइ नाइ तेरो चित्तै नबुझेपछि त्यहाँ किन जबरजस्ती कसले गर्छ र त्यसो अधिकार कसलाई छ भनेर त्यहाँबाट फकाइ फुकाएर मलाई लग्यो गाडीमा हालेर। अनि त्यहाँ गएर राति साँच्चै त्यस्तै भयो, जबरजस्ती गर्न लगाइएछ, दबाब दिएर भोलि कर्फ्यू लाग्छ, गोली हान्छु, यो गर्छु ऊ गर्छु, ममा त्यति पुलिस छ, त्यति पावर छु म,
प्रहरी भगाउनमा तपाईँहरूको हात छ। यो आन्दोलन शान्त नदिएपछि त अहिले अपराधी त अमेरिका पुग्ने सम्म 4-5 दिन भइसक्यो भन्ने कुरा पनि आएको थियो।
आन्दोलन अपराधीलाई भगाउने पनि तपाईँको हात हो भनेर एसपी साहबले भन्नु। 5 बजे बिहानको 5 बजे कसरी त्यस्तो लास उठ्छ?
जुलुसीले त कुनै उ गरेको थिएन, त्यस्तो रिएक्सन देखाएको थियो पुलिसको आयो।
त्यसरी दबाब दिएर रातभरि गाडी पुलिसको यहाँ राखेर बिहान ल उज्यालो नभए मुख धोया छैन ल हिन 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 भन्न लाग्यो यहाँका पुलिसहरू पनि। मैले भने मुख धुन्छ अहिले टोल छिमेकमा यहाँका सबै मान्छेलाई भन्छ। अनि म लस्सीको दोकानमा पल्लो यिनीहरू दोकानमा गएर भने सबलाई फोन गरिदिनु पऱ्यो, यसरी यसरी दबाब दियो, हिजो जबरजस्ती साइन गराइहाल्यो होइन, अहिले जानुपर्ने हो लास जलाउनु भने त नाइ नाइ यहाँको मान्छे पनि कोही गएनन् होइन। अब त्यसमा सब रिसायो नि त, हामीले यस्तो यस्तो गरेर के पायो अहिले, त्यसले अब कसैले पैसा खाएर लास बुझ्यो भने 15 लाखसम्मको कुरा आयो, कसले दियो मलाई पैसा, त्यो मान्छे पनि अगाडि आउनु पऱ्यो, खालि हल्ला चलायो, त्यस्तो उ गरिरहेको छ कि सर। दिन अनि बागपटका जुन भन्ना थियो दोकानवालालाई त मैले सोधे आउँदैन पडोसीलाई, 1 बजे त्यहाँभित्र हल्ला थियो, त्यस्तो हल्ला महिनामा 4-5 चोटि भइरहन्थ्यो त्यसको घरमा, हामीले मतलब गरेनौँ।
दिनको 1 बजे।
दिनको 1 बजे त्यहाँ हल्ला थियो भनेर भन्ने मान्छे छन् भनेर यिन पत्रिका बेच्ने मान्छेहरू पनि भन्दै थियो मलाई यहाँ।
1-1.5 बजे
तब त्यसको बुबाको नाम के रहेछ भनेर मलाई सोध्दै थिएँ, कहाँ सोधपुछ गरौँ भनेर।
उल्टा यहाँ हिजो यिन कमल सर छन् नि यिनीहरूका, तिनले जिपर्कामा भेट्या रहेछ होइन, बाउला सिमर्दै थिए त्यहीको आमाले।
त्यसको आमालाई, आमा
आखिर एउटा कुरा भन्नु, दुनियाँको दोष तिनीमाथि छ, हाम्रो पनि छोरी हो होइन, छोरी हो।
उसको गल्ती छैन।
त्यो बिति भन्दैमा त्यो रोशनी मेरो छोरीको घरमा त्यो आउँथ्यो भने मेरो छोरी पनि तिमीहरूको घरमा जान्थ्यो, तिम्रो छोरी मेरो हो, मेरो छोरी तिम्रो हो र यस्तो आरोप नलाइदिनु है। अब जे भए पनि गल्ती मेरै घरमा आएर भयो, बिचरा अब साथी साथी भनेर आएको थियो भन्ने हात जोड्ने ठाउँमा बाउला सिमोर्न मिल्छ?